प्रस्थान १५ अध्याय। मोशाले गाएको स्तुति। तब मोशा र इस्राएलीहरूले परमप्रभुको नाउँमा यो स्तुति गाए। म परमप्रभुको स्तुतिगान गाउनेछु, किनकि उहाँले धेरै उचाल्नुभएको छ। घोड़ा र त्यसका सवारलाई उहाँले समुद्रमा फालिदिनुभएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता-पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। फारोका रथहरू र उनका सेनालाई समेत उहाँले समुद्रमा फालिदिनुभएको छ। फारोका सर्वश्रेष्ठ अधिकृतहरू लाल समुद्रमा डुबे। गहिरा पानीले उनीहरूलाई छोपे, उनीहरू ढुङ्गाझैँ गहिराइमा डुबे। हे परमप्रभु, तपाईंको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परमप्रभु, तपाईंको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचूर पार्यो। तपाईंका विरुद्धमा उठ्नेहरूलाई तपाईंका गौरवको उच्चतामा तपाईंले तल झार्नुभयो। तपाईंले आफ्नो जल्दो क्रोध प्रकट गर्नुभयो र त्यसले उनीहरूलाई ठोसाझैँ भस्म पार्यो। तपाईंका नाकको सासले पानीको थुप्रो लाग्यो। उर्लदो पानी एकै थुप्रो भई पर्खालजत्रो स्थिर भई उभियो। गहिरो पानी समुद्रको बीचमा जम्यो। शत्रुले धाक लगायो र म तिनीहरूलाई खेदेर भेटाउनेछु। लुटेका मालहरू म बाँड्नेछु, तिनीहरूमा म टन्न भोज गर्नेछु। म मेरो तरबार थुत्नेछु र मेरो हातले तिनीहरूलाई नष्ट पार्नेछु। तर तपाईंले आफ्नो सास फुक्नुभयो र समुद्रले तिनीहरूलाई छोप्यो। शक्तिशाली समुद्रमा उनीहरू सिसाझैँ डुबे। हे परमप्रभु, देवताहरूमा तपाईंझैँ को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकको काम गर्नुहुने तपाईंझैँ को छ र? तपाईंले आफ्नो दाहिने बाहुली पसार्नुभयो र पृथ्वीले उनीहरूलाई निलिहाल्यो। तपाईंले छुटकारा गर्नुभएको मानिसहरूलाई तपाईंले आफ्नो नचुक्ने प्रेममा डोर्‍याउनुहुनेछ। तपाईंले आफ्नो शक्तिद्वारा तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। जातिहरूले सुन्नेछन् र काम्नेछन्। पलिश्त देशमा बास गर्नेहरू पीडाले पक्रनेछन्। एदोमका अधिपतिहरू भयभीत हुनेछन्। मोआबका नेताहरूलाई कम्पले पक्रनेछ। कनानका सारा बासिन्दाहरू पग्लनेछन्। डर र त्रास उनीहरूमाथि पर्नेछ। हे परमप्रभु, तपाईंका प्रजा पार नहुन्जेल, तपाईंले किन्नुभएका प्रजा पार नहुन्जेल तपाईंका पाखुराको शक्तिले उनीहरूलाई पत्थरझैँ अचल रहनेछन्। तपाईंले तिनीहरूलाई ल्याएर तपाईंको आफ्नो उत्तराधिकारको पर्वतमा रोप्नुहुनेछ। त्यसै ठाउँमा हे परमप्रभु, जो तपाईंले आफ्नो बासको निम्ति बनाउनुभयो, त्यही वासस्थानमा हे परमप्रभु, जो तपाईंका बाहुलीहरूले स्थापना गरे। परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुनेछ। जब फारोका घोडाहरू र उनका रथहरू र घोडचढीहरू समुद्रमा परे, तब परमप्रभुले उनीहरूमाथि समुद्रको पानी फर्काएर ल्याउनुभयो। तर इस्राएलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए। मरियमको स्तुतिगान। तब हारूनकी दिदी मरियम अगमवक्तिनीले हातमा खैँजडी लिइन् र सबै स्त्रीहरू पनि खैँजडी लिएर नाच्दै तिनका पछि-पछि निस्के। मिरियाम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाऊ, किनभने उहाँ धेरै उचालिनुभएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनुभएको छ। मारा र एलिमका पानी। तब मोशाले इस्राएलीहरूलाई लाल समुद्रबाट अघि डोर्‍याएर लगे र तिनीहरू शूरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पिएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो।
यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकार गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनुभयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनुभयो र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु नै हुँ। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12 वटा पानीका मूल र 70 वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यही पानीनेर पाल टाँगे। Hallelujah, praise the Lord.